One, two, three, go.
Devyani
One, two, three, go. ल, one, two, three, go. One.
कति साह्रो यहाँ हेर्नु न, मेरो अहिले कहिले यस्तो हो, कति साह्रो। मलाई त मेरो ब्लड अलिकति ऊ भयो भने कस्तो माया लाग्छ हौ। किन हेर नि, भेनाजुले जिस्काउनु भएको। कपाल फुलेर के गर्नु भेनाजु, म राम्री छु भन्न। बनाउनुहुन्छ मलाई अघि दिदीले भनिसक्यो कि 3-4 वर्ष भएको छैन बिहे भएको, यता र उता भनेर भन्छे भन्नुहुन्छ। अब सुनको भाउ धेरै महँगो भएर होला, घाँटीले नि बुढी भएपछि नलगाउनु भनेको। अब यता हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानीको समय भ्लग स्टार्ट गरिरहेको छु। अनि हिजोको भ्लग चाहिँ अब थोरै भयो होइन, म चाहिँ माइत आएपछि बनाइनँ। अनि अब आएपछि यता उता कता के भयो अनि बनाइनँ, सरी। अनि आज चाहिँ म माइतबाट स्टार्ट गरिरहेको छु। आज चाहिँ हाम्रो हजुरबाको वर्ष दिने हो नि त। अनि सो हिजो आएको हामी। यहाँ हेर्नु न, मेरो चाहिँ ओठमा घाउ निक्लेर यत्रो भएको छ। सबैजना राम्रै राम्रै हुनुहुन्छ, आफ्नो चाहिँ ओठमा घाउ निक्ल्यो हो क्या। अनि हाम्रो चाहिँ अहिले अब माइतमा छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ, यस्तो सबै ऊ भएको छ, के अरे धुममा पानी पर्ला जस्तो भएको छ। कति मजाले भान्टा फलेर रहेछ हेर्नु न, कस्तो मजाले क्या। अनि आज चाहिँ वर्ष दिने, सबैजना कामहरू गर्दै हुनुहुन्छ। भाउजूहरू चाहिँ राति नै 4 बजे उठेर सबै घरहरू लिपेर सबै काम गरिसक्नु भएको अरे। अनि यता मेरो आमा हुनुहुन्छ, हजुरआमा। आमा हो।
हजुर।
यता हेर्नु न, के गर्नुभएको तपाईँ?
कुखुरालाई चारो दिएको। धान र चामल।
धान र चामल। यता फेरि बाबा छोरी के गर्नु? अनि हाम्रो भेना त भाग्नु भयो त।
भइसक्यो।
भेनाजु, यता हाम्रो भेनाजु हुनुहुन्छ, फुपाजु भेनाजु। अनि यता तपाईँहरूलाई सबैलाई देखाउँछु ल, हाम्रो चाहिँ सबैजना आउनुभयो नि। यता मेरो हुनुहुन्छ कान्छी हजुरआमा, मेरो आमाको बहिनी। मिलाइदिनु त, हजुरआमाको कस्तो तिलहरी बाङ्गो भएछ क्या। सुनको भाउ धेरै महँगो भएर होला, घाँटीले नि बुढी भएपछि नलगाउनु भनेको। अब यता हुनुहुन्छ मेरो माइली दिदी। दिदी खुसी कता हिँडेको राम्रो, मलाई चाहिँ भिडियोमा देखाएन भनेर हिँडेको होला। अनि हाम्रो दिदी हिजो चाहिँ हामी सँगसँगै सुतेको, राम्रो माइली काकी हो। हिजो हाँस्दा हाँस्दा म अहिले सुनाउँछु। यता हुनुहुन्छ मेरो भाउजू, राम्रो हेर नै सानमा हिँड्नु भएको गर्दै। यता मेरो माइली काकी, मेरो माइली काकीले दुध दुहेर दिनुहुन्छ, जाउली पकाएर। के तपाईँहरूलाई थाहा छ हो क्या? अयो, आज काकीहरूको हिजो एक साथ खानु भएको, सबै अनुहार अलिअलि उत्रेको छ। तर मलाई कस्तो त्यस्तो पहिला कहिले लागेको थिएन, काका देखेर चाहिँ कस्तो हरेक कुरामा अप्ठ्यारो लाग्यो क्या। उहाँ बसेर हेर्दै हुनुहुन्छ कति न कस्तो लाग्यो क्या। हिजो पनि मलाई थाहा छ काकाको अगाडि जानु कस्तो डर लाग्यो, मलाई त आएर आँसु आएर छ्या कस्तो लाग्यो। अयो जानु, अहिले जाउली पाकेपछि बोलाउनु। अनि हाम्रो चाहिँ अहिले घर अलिकति भत्क्या नि त। अनि यता मेरो भाउजू के पकाउँदै हुनुहुन्छ? तातो पानी किन? पुरेत बाला। फेरि साथीहरू, पुरेत बा चाहिँ मेरो आफ्नै ससुरा बुवा, हजुरबुवा ससुरा हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अब सर फेरि हजुरआमाहरू जिस्काएको जिस्काए त सानोमा कति रुन्छस् भनेर, सानोमा जो पनि रोइहाल्छ नि। सानोमा यहाँ गर्थेँ पैसा माग्थेँ भनेर जिस्काएर ससुरा हजुरबा ससुराको अगाडि बेइज्जती गरिसक्नु भयो नि त। आमा नभन्नु भन्नु है, तपाईँहरूको पो पुरे त हजुर बुवा हो त, मेरो त ससुरा बुढा ससुरा हो त, मलाई लाज हुन्छ नि त। अनि तपाईँहरूलाई म पहिला मेरो दिदीलाई देखाउँछु। मै नि काम गर्दै हुनुहुन्छ, कति काम गर्नुहुन्छ नि घरको जेठी छोरी। के गर्नु यसरी कान्छी छोरी परे पो डुली डुली भिडियो बनाउँदै हिँड्नुहुन्छ। मेरो मामु, ए मामु।
हजुर भन्नु।
अनि मम्मी चाहिँ के गर्दै हुनुहुन्छ भने पिठो छिन्किँदै हुनुहुन्छ रोटी बनाउनलाई। हिजो चाहिँ मम्मी मसँगै सुतेको, अनि मम्मी चाहिँ राति कतिखेर उठ्नु भयो थाहा नै पाइनँ मैले त। तपाईँसँग मान्दिनँ कि बाबा कि मम्मी नै चाहिन्छ, आउन त। बाबासँग कि मामुसँग?
मामुसँग, बाबा।
आमा, तपाईँलाई माया लाग्छ मेरो छोरीको?
लाग्छ नि, मेरो नानीको लाग्दैन।
आमालाई माया गर्दै हुन, माया गर्दै। अबै, नाइ भन्छन्, माया गर्दै हुन। बिहान बिहान उठेर कुटे कि यसले आमालाई। अनि यता मेरो हुनुहुन्छ साइला काका।
साइलो काका,
चियापत्ती पनि निकाल्नु है।
साइलो काकाहरू सबै कपाल फोरेर बस्नु भएको छ। यता छ मुकु, आमै
बहिनी
नातिनी भन्नु न, जाने बासँग जानु, कोहीसँग राम राम घरमा त्यस्तो मान्छेको अनुहार नदिए जस्तो गर्छ।
नातिनी
छुट्याउनु हुँदैन है, फेरि यता कुरा गर्छ नि फेरि।
अनि यता हाम्रो हजुरबा हुनुहुन्छ। हजुरबा यता हेर्नु त, मेरो बुवा हजुरबाको कान्छा भाइ। अनि यता मेरो माइलो काका हुनुहुन्छ। माइलो काकालाई अब झन्डै लड्यो, माइलो काकालाई चाहिँ देखाएको मात्रै क्या। अनि यता आएको कहिले रिसायो, म कहिले कुरा गरेँ, कुट्न आएको लु त। देख्नुभयो म कति बहादुरी, म दिदीलाई पनि कुट्छु। यहीँ बोलाउनु,
लग्दैन हो, जुठो नपार्नु।
यहाँ बोलाउनु, आउनु भन्नु।
नानी नानी ए
चम्ची लिएर हाम्रो मम्मी चाहिँ गौत खाँदै हुनुहुन्छ। हजुर मेरो छोरी यहाँ हेर्नु न, के गर्नु र, खालि भर्याङमा चढ्छे, घरि भर्याङमा चढ्छे। अबुई नि त हेर, यो घर भए पनि यो घर नभए पनि मेरो माइत हो। भोलि पर्सि त घरै नबनाएर आए पनि म भाइ भनेर आउँछु।
पाल टाँगेर बस्छ नि त।
पाले टाँगेर आयो होइन? ओइ दिदी आउँदैनौ त,
पाल टाँगेर
माइत जाने भनेपछि कति खुसी हुन्छ भनेर त
त्यत्तिकै अनुहार अँधेरो उज्यालो हुन्छ। ज्वाइँलाई सोध्न।
कति खुसी लाग्छ।
अनि यहाँ हाम्रा चाहिँ काम गर्दै, अब होइन म त कहाँ लड्न मात्रै खोजेको छु आज त। काम गर्दै हुनुहुन्छ, कोपी आलु काट्दै हुनुहुन्छ अङ्कल
तोरी कपाल खोले
आउनुभयो नेपालबाट कसरी आउनुभयो?
ज्वाइँ।
ए
अनि के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँ कोपीवाली, तपाईँ के डाँठवाली?
हजुर,
राम्रो राम्रो हेर्न, ए त्यहाँ हेर्नु देशको अनुहार, त्यहाँ हेर्नु बहिनीको अनुहार हेर्नु त्यहाँ।
म टोपीवाली।
अब यहाँ हाँस्छ, अब दाँत देखाउँछ ल।
अनि ऊ हाँस्नै छोडिन्।
हाँस्दिनँ म।
तर कस्तो फुसुक्क रिसाइहाल्छ यो त।
ऊ त त्यसले
अनि हाम्रो काकाहरू चाहिँ सबैजना 3 भाइ छोरा 4 भाइ छोरा हुनुहुन्छ, तर हाम्रो बुवा चाहिँ आउन पाउनु भएन
हिजो मैले मेरो नानीलाई खोर्सानी खाइँदैन छोरा, कति मिठो हुन्छ खाइँदैन मामालाई खोर्सानी कति मिठो भनेको त तपाईँ एकचोटि खाएर टेस्ट गर्नु त भन्नुभयो। मेरो नानी
छोराले। अनि हाम्रो चाहिँ
तपाईँ एकचोटि खानु त अनि म खान्छु भन्छ।
ओइ तैँले नङ पलिस ल्याएको छैनस्?
लिएको छु, बिर्कै खोल्न सकेको छैन।
मैले नङ पालिस ल्याएको, अर्को चाहिँ हाल्यो भनेको म जहिले उसले मैले पनि लिएँ हाल्नु न यहाँ हातमै।
ए लगाएकै छैन है।
नङ पालिस हाल्यो भने सुकेको नङ पालिस हालेर लिएर आएछु, अघि पो लाउनु पऱ्यो भने।
अहिले एकछिनमा बुवाले
ओ माइ 100 रुपियाँ लुगा आउँछ खोइ?
आइहाल्छ नि किन्नु गएपछि।
आउँछ त अहिले किनेको होइन, 50 रुपियाँ पनि ल्याएको त्यत्रो कालो।
100 रुपियाँको आयो।
ल हेर नि भेनाजुले जिस्काउनु भएको। कपाल फुलेर के गर्नु भेनाजु, म राम्री छु भन्न।
अलिअलि हौ फुलेको।
पैसा सोचेर तेरो त कपाल कति फुलेको त,
अलि त्यो अलिअलि राम्रो भन्न आँट्यो क्या भनेको त।
के भएर हे धेरै रिसायो भने कपाल फुल्छ अरे होइन?
अलिअलि के रिसाउनु यस्तो मुस्को हाँसिलो अनुहार
म अग्ली भन्नुहुन्छ, म भन्दा यत्रो अग्ली मान्छे देख्नु भएन साहरू मम्मीले।
कसलाई भनेको? मेरो भान्जीलाई भनेको। म भन्दा पछिको मेरो दिदी बिहे गरिदिएको
तपाईँको भान्जीलाई होइन, मेरो भाउजूलाई भन्नु। के भन्ने के भन्ने?
पछि अनि यहाँ आएका छन् मेरो भँदैछन्।
छ्या कपाल। अहिले चाहिँ हामी बसिरहेको छौँ। यता हाम्रो भान्से चाहिँ उहाँ हुनुहुन्छ। भान्से मान्छे भएर के
अलि ठुलो पर्दैन हौ।
पकाउँदै हुनुहुन्छ तरकारी बिचरा ज्वाइँ कति काम गर्नुहुन्छ फल्लाको बुढाले भन्नुहुन्छ होला मलाई त।
हो
अनि मैले चाहिँ यो लुगाहरू दिनुभयो नलगाउने भनेको, फेरि माइलो काकाले त्यहाँ विदेशबाट आएको भाग अरे, यो होइन म विदेशबाट आएको त्यही भएर दिएको ला भनेपछि लगाएको है, अस्ति हो भने होइन।
पार्दैन भोलि माथि नै।
अनि फेरि अब
अनि मलाई त दिनुभयो नि विदेशबाट आएको त।
फेरि हेर्नु ज्वाइँलाई नदिएको अरे, छोरीलाई मात्रै दिएको अरे। ओइ बुढी लड्ने है। अनि त हाम्रो सुस्तिका बुहारी काम गर्दैछिन् बिचरा। सुस्तिका
हजुर दिदी आलु कति?
भन न मम्मीलाई।
जान्छ। अनि चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ हेम सर यहाँ।
कति साह्रो यहाँ हेर्नु न, मेरो अहिले कहिले यस्तो हो, कति साह्रो। मलाई त मेरो ब्लड अलिकति ऊ भयो भने कस्तो माया लाग्छ हौ, किनकि मेरो ब्लड ग्रुप यस्तो छ कि
यहाँको झपन
नपाउनेवाला। त्यो तिम्रो कुन हो?
मेरो पनि बी नेगेटिभ।
अब मेरो छोरीको पनि बी नेगेटिभ होइन, एबी नेगेटिभ। लु माइजू भान्जीको ओ फेरि उसको बाबा चाहिँको बी पोजिटिभ। अब कति ब्लड आयो, के गर्नु यहाँ?
मेरो अपोजिट।
अब जान्छ त के जानु। दादा यहाँ हेर्नु त, यहाँ
रगत होइन,
किन होइन रगत?
खोर्सानीको धुलो र पानी हाल्नु।
अँ यहाँ भएको छु हेर्नु त, यस्ता छन् भदेर खोर्सानीको धुलो लगाएर पानी हालेको रे मैले यहाँ।
के भएर त्यस्तो भएको?
चुराले चुरा लगाएको।
नानी लुगा लाउ न छोरा, कस्तो भेष लाउ न।
तपाईँ लुगा नफेर्नु?
तिन जानु, तिन जानु।
पुनन्तु मनसा दिए पुनन्तु विश्वभूतानि जातवेद पुनिहिमा। अब हजुरआमाको लागि तीन अञ्जली, तपाईँलाई पनि तीन अञ्जली दिनु।
ला
हजुरआमाको लागि तीन।
ला
ओम अध्यामुख
सो साथीहरू, अनि अब के भन्नु आउँदैन भन्नुलाई, त्यही पनि दिदीले भ्लग बनाउँदै आइज भन्नुभयो, अनि म चाहिँ भ्लग बनाउँदै गइराखेको छु। म चाहिँ दिदीको बहिनी। अनि त्यसपछि अब म चाहिँ जाँदैछु। दिदीहरू, मैले चाहिँ तरकारीहरू काटिसकेर अनि कपडाहरू लगाएको। दिदीहरूले चाहिँ म तरकारीहरू काट्ने बेलामा दिदीहरूले चाहिँ कपडाहरू लगाउनु भएको थियो। दिदी चाहिँ यहाँ हुनुहुन्छ।
हेर बुढाबुढीको यहाँ कस्तो इम्पोर्टेन्ट काम कुरा गर्दै थियौँ, कहाँबाट आएछ हल्ल बल्ल
ल्या सरी, ल्याउनु जिस्काउनु।
देखा न भेनाजुलाई जिस्का न, आफ्नै भेनाजु त हो नि। हेर कस्तो लजाउँछ हौ।
ए तिमी त जाऊ न, अनि लजाउँदिनँ।
राम राम। ए
किन पानी बसाउनु भएको भेनाजु? यो
भात पकाउनु आँटेको हेर साथी, जाऊ न डिउ लिएर आउनु, कहाँ घरमै भयो त हौ।
सिउ चाहिँ ल्याउँदिनँ, डिउ चाहिँ लिएर आउँछु ल।
ल ल,
हुन्छ, साँच्चीकै लिएर आउँछु ल।
साँच्चै छ लिएर आउँछ ल। यो भिडियो बनाउँदै जा, मैले लिएर प्रुफ देखाउँछु अब सालीलाई।
ल भेनाजु गएँ म एकछिन पछि जान्छु।
छोरीहरू
यहाँ चाहिँ हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ। उता हुनुहुन्छ जेठी दिदी, यता हुनुहुन्छ अर्को दिदी,
हतार हतार काम गर्न छोडेर हिँड्छु।
जेठी बाठो, जेठो बाठो दिदी।
अनि दिदीको भागमा चाहिँ अचार बनाउने परेको छ। आजको अचारवाली चाहिँ दिदी हो, अनि म चाहिँ हेल्पर, म चाहिँ हो।
यता देखा यहाँ अचारवाली।
यहाँ चाहिँ म काट्दै उयो बन्डा काटिदिएको यसरी। यो चाहिँ हाम्रो गोलबजारको स्टाइलले काटिदिएको, किनकि कोरेसोले दल्नु भन्नुहुन्थ्यो यसरी यसरी को गरिरहन्छ, ढिलो हुन्छ। यहाँ ल्याउनु त म गर्छु भनेर मेरो पालो क्वाच कि
म चाहिँ अब भेनाजुलाई चिसो डिउ लिएर खुवाउँछु,
बाफ्रे। जाऊ नि त लिएर खुवाउ त, हामीलाई पनि ल्याउनु त जाऊ।
दिदीहरूलाई दिँदिनँ।
जहिले पनि क्यामेरामा आँखा हुनु पर्यो यसरी। लु ल यसरी समात नगर्ने। यो चाहिँ बल्ल यसलाई मैले कति कराएको, हामी दुईजना दिदी बहिनी भएर कराएको होइन।
ल
ओइ दिदी लुगा लाएर आएको होइन यो।
ल म गएँ, म डिउ लिएर आउँछु।
अनि सो हामी चाहिँ, अनि यता मेरो भाउजू पनि हुन्छ। भाउजू चाहिँ भाउजू पनि हेल्पर है, भाउजू पनि हेल्पर, किनकि आज जेठी नन्दले बनाउनु हुने रे अचार।
मनिषा भाउजू जानु नि तपाईँ नआउनु।
अन्त हाम्रो दादा चाहिँ हेरिरहनु भएको छ बिचरा, भोक लाग्यो होला। अनि यहाँ चाहिँ आलु अनि उहरू हाम्रो चाहिँ फेरि यतातिर काँचै अचार बनाउनुहुन्छ। मलाई अघि दिदीले भनिसक्यो 3-4 वर्ष भएको छैन बिहे भएको, यता र उता भनेर भन्छे भन्नुहुन्छ। अब हाम्रो उतातिर हाम्रै भन्न आउँछ, के गर्नु त म। हाम्रो उतातिर चाहिँ पकाएर बनाउनुहुन्छ नि त अचार, यता चाहिँ काँचै बनाउनुहुन्छ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो चलन हुन्छ होइन, तर काँचै मनपर्छ। तपाईँहरूको उता चाहिँ कस्तो बनाउँछन्
आधी पकाएर आधी काँचो राम्रो हुन्छ भनेर
उता चाहिँ? भाउजू
भएको छ।
भाउजू चाहिँ क्यामेराम्यान हुनुहुन्छ। यो चाहिँ अचार, यो चाहिँ अलिअलि बखार, फेरि सबै दिदीको स्टाइलले बनाएको है यो चाहिँ। दिदी
बिग्रियो भने पनि मेरो स्टाइलमा भनेर नाम लाउनको लागि होला। भरे सबै म मिठै बनाइदिन्छु। अहिले यो खाएर पनि टेस्ट गर्नुपर्छ अनि थाहा हुन्छ
मिठो बनायो भने राम्रो रे नि, नमिठो बनायो तर मलाई लाग्छ मिठै हुन्छ अचार।
कस्तो हुन्छ भनेर। मैले पनि सकाएको थिएँ नि त भन्नलाई मिठो भयो भने, नमिठो भयो भने चाहिँ ऊ सब चिज उसले
दिदीले बनाएकी भन्छु नि त म।
भरिसक यहाँ मिठो हुन्छ कसले भनेर ल भयो।
मिठो हुन्छ हौ सबैको अझै छैन।
म हातले मल्छु अनि
मल्नु न मल्नु हातले मल्नु। यो अलिकति सोर्नुपर्छ, यसमा कति तेलहरू छ हेर्नु दिदी।
अहिले म अचार लगाएर सोर्छु।
अनि साथीहरू तपाईँहरू भन्नु होला फेरि हाम्रो यता अर्को घर पनि छ भनेर। यो घर चाहिँ हाम्रो मम्मीहरूले पछि बनाउनु भएको, किनकि अहिले चाहिँ हाम्रो घर चाहिँ भत्क्यो अस्ति नै चाहिँ उसले के अरे खोइ भुइँचालो पनि आयो होइन, पानी पनि पऱ्यो होइन, के भयो के भयो घरै भत्केर अहिले देखाउँछु तपाईँहरूलाई। मैले देखाएकै छैन त्यो चाहिँ, अहिले भोलि भरे कहिले देखाउँछु। यस्तै छ होइन पहिलाको।
बुढीले त्यो पाठालाई त धुवाउनु न, आज त्यसलाई दुध दिने त्यत्तिकै भएछ।
आमा कुट्नु ए तपाईँहरूको हो
अँ, दुध दिने बानी थियो क्या, दुध दिने त्यत्तिकै भएछ, दुध पनि सिद्धिएछ, दुध सिद्धिएछ, त्यही भएर।
ला, त्यही भएर मान्छे छेउछेउमा आयो होला। दुध चाहिँ फेरि अहिले दिदीको दुईटा, मेरो एउटा, यहाँ घर यहाँ दुईटा खान, चार पाँचवटा छन् होइन केटाकेटी सानो साना। दुध पनि थोरै दिँदैन, भाउजूहरूको चाहिँ गाई ब्याउने भएछ नि त, दुध पनि टन्न दिन्छ, खाना पनि सकिन्छ। मेरो छोरीलाई चाहिँ राम्रो भयो गाईको दुध, हाम्रो गाई खाएको थियो नि त, अनि अहिले चाहिँ मजाले खान्छ नि त। म चाहिँ अचारवाली गाईघाटवाली हो क्या। आमा मेरो छोरीको चप्पल त यहाँ पो रहेछ।
किनभने पन्किने भनेर बनाउन आँटेको, बाउ साउथाङ गएको, बाउले लिएर गएका होइन, आचारमा गएर त्यसो भनिहालेँ अनि बधै भएको
यता हजुरआमा पनि आउनु भएछ भर्खर।
पैसा तपाईँहरूको हालिसकेको छु, एक्टिभ
काकी
अब ज्वाइँ हात उचाने गरेर सबजना
नुन चाख्नु दियो कि दिदीले?
खानुभयो भने फेरि ज्वरो आएर सुतेको सुते गर्नुहुन्छ।
ए साँच्ची हाम्रो भाउ त खानु हुँदैन, ज्वरो आएको त।
ल अब यो अचार राखौँ ल।
ल यो कसले चाट्छ?
ल राख्नु न।
तिमीले
सुसिका चाट्ने?
दिदीले चाहिँ
चाट्न दिदी।
यो चाहिँ दिदीको भाग। आरी।
कम्प्लेन त आउँदैन नि बिने, आउँदैन नि।
यस्तो मिठो भयो।
हाम्रो उताको स्टाइल त अर्कै हुन्छ, हाम्रो त अर्कै गरेर पकाउँछौँ अचार त भन्छ
आहा, अब कुरै त्यही हुने भयो। हाम्रो दाजुलाई पकाएर बनाउँछ कि, तर मिठो हुन्छ, यो पनि मिठो छ। सुस्तिका?
होइन। मलाई पनि
तपाईँलाई कम्प्लेन गर्यो भने हामी मात्रै खान्छौँ।
हो, हामी दुईजनाले सक्छौँ। आमा चाहिँ बुहारीले। हजुर खै मलाई मेरो साथीहरू।
मामालाई घाउ भयो, घाउ भयो,
अनि चाहिँ साथीहरू हामी चाहिँ अहिले बसिरहेको छौँ। यता हाम्रो काकीहरू लुगाहरू खोलेर बल्ल खाना खानुभयो, खाना खाएर बसिरहनु भएको छ। अब चाहिँ वर्ष दिने आजदेखि चाहिँ बिदा गर्नुभयो होइन काकी?
घाउ भयो, यसमा
आजदेखि बालाई पनि बिदाई गरियो, बाई बाई गरेको ससुरा बालाई, काकीको ससुरा बा, हाम्रो त हजुरबा।
घाउ भएछ है।
अनि भोलि चाहिँ हाम्रो पूजा हो, भोलि चाहिँ पूजा, भोलिदेखि त झन् बिदै हुन्छ होइन।
यता पनि घाउ भएछ, उता पनि घाउ भएछ।
भोलि चाहिँ चोखिने दिन भनौँ न।
सुक्ने दिन त आजै हुन्छ, भोलि त घरमा पूजा चाहिँहरू
घाउै घाउ है।
भोलि पूजालाई रातो टिका खुलाउँदैन नि त काकी, भोलि पनि चोखिने दिन त हो नि।
यता हेर्नु न, यहाँ यहाँ।
पूजा जोखिम त आजै
ल ल ल ल ल
अनि रातो चल्दैन त आज, अनि
ल
भोलि मात्रै हो।
भोलि चल्छ नि त राति, रातो त भोलि चलाउने हो नि त।
ल ल ल
पहेँलो
आज पहेँलो चलाएको, भोलि रातो, रातो र पहेँलो मिस्यो भने राम्रो हुन्छ होइन हजुरबा? राम्रो। अब हाम्रो हजुरबा पनि सुत्नु भएको, यता लक्ष्मी बहिनी चाहिँ त किन रिसाकी भन् त?
आँखा खोल्तिर
खै त ऊ थुक्पा बनाएर खुवाइस्?
अनि अघि भर्खर भात खाएको होइन?
राम हेर त ओइ चिज, अघि भर्खर भात खाएको होइन भन्छ, मलाई फेरि खानु मन लाग्यो त, लागेर हुन्छ लागोस् भन्यो।
यहाँ कति आँखा खोल्छ र हानु मजा होला।
कहाँ आएका फौजीहरू लैनले गएका छन्।
फौजीहरू घुम्न जानुभयो होला।
र हाम्रो मम्मी आउँदै हुनु, हाम्रो मम्मी चाहिँ ज्याकेटमा यो साडीमा उ गर्दा पैसा राख्नु अप्ठ्यारो हुन्छ भन्दा ज्याकेट कति पैसा छ खै मम्मी आउनु
कत्रो छ।
के लाउनु भएको?
ओइ जाडो भएको छ मलाई।
तपाईँको नातिनी मान्दिनँ तपाईँसँग।
तेरो यस्तै झापना फेरि धेरै डन्डा पल्टिने।
मान्दिनँ के भयो? साथीहरू हामी चाहिँ यो सबै कार्यक्रम सकिसक्यो, अब चाहिँ कामहरू पनि सकिसक्यो। अब चाहिँ यहाँ बहिनीहरू सिजर पेपर खेल्ने रे, अनि म पनि सामेल भएको थिएँ। ए मैले मेरो ड्यु, यो मेरो ड्यु हो,
मेरो ड्यु छोरा तेरो ड्यु भन्दै
ओइ अनि त्यो सबै गिलासमा नहालिदिएको, उता गिलासमा छ।
यो हो,
हट।
यो मेरो ड्यु उता राखिदिनु त।
हामी चाहिँ खेलाडीहरू। आफ्नो ड्युटी चाहिँ जोगा बाटीलाई त।
अनि यहाँ अन्त यहाँ छ त, यो त राखिदिनु न।
ओइ आफ्नो अर्काको हुँदैन यतिखेर त।
मेरो हो यो।
जसले त
पनि मेरो भन्छ।
जसले जित्यो खायो।
यो तेरो।
हाम्रो दिव्याङ त बाँटिरहेछिन्।
जुठेमा खायो काम मेरो।
ओइ आफ्नो अर्काको हुँदैन है।
अनि सो त्यसमै हामी चाहिँ गेम खेल्दैछौँ।
कसरी यसरी नै हो बनाइदिने?
अँ त्यसरी नै हो। लु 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 ल ल, पहिला दुईजना।
ल ल, मेरो छोरीलाई पनि राख्नु न जुत्तामा।
होइन, एकचोटि एकचोटि। ल आऊ दिव्यानी, ल ल
ओइ तिमीहरू हेरिदिनु है।
म त देखाएको देखाइ मात्रै।
1 2।
ए त्यसो भए यस्तो नगर, यस्तो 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 भला।
कस्तो
1 2 3।
अँ 1 2 3।
यो ओपन भयो चाहिँ।
ओ भएन भएन, यो नानीले पनि तल गरेको थिइन्।
दिव्यानले पनि।
अँ
ए मेरो नानीलाई पनि अगाडि ल्याऊ न।
होइन
ल ल ल, ए ए ए
ए भएन भएन,
ल ल,
दुईजना दुईजना।
ल भन्नु न अर्जुन तपाईँ।
ल ल 1 2 3 गो। अँ ल फेरि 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 1 1 2 3 गो।
ल, फेरि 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 भएन, ल भएन भएन।
ए भइसक्यो त, उसले मात्रै जितेको हो। भइसक्यो भइसक्यो।
आमा यिनीहरूको जित्नु अघि
हो क्या, उसले मात्रै माथि गरेको थिएन अरू।
ए त्यस्तो मिल्दैन है। लु लु लु, फेरि फेरि, ल ल ल,
खानु मन लागिसक्यो।
ल ल 1 2 3 गो।
भएन भएन भएन, दुईजना भयो।
ल ल 1 2 3 go. 1 2 3 go. बिना जानु कुद
जा जा जा, कुदेर कुदेर आइज कुदेर।
तातै होला,
हेर मेरो नातिको बिजोग। अलि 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 पछाडि, अलि पछाडि, अलि पछाडि।
दिउ पनि पोख्यो ल। ल ल ल 1 2 3 गो।
मेरो छोरामा यहाँ छ दिउँ
ढिलो ढिलो भएको ल। 1 2 3 go. 1 2 3 go.
Divyani र मुकेश रे दुईजना भएछ।
1 2 3 go. ल 1 2 3 go.
ल भएन,
1 2 3 go. 1 2 3 go. 1 2 3 go. ल ल
झल्लाए
छुराउने
नानी।
होइन। एकजनाको तिनजना, तिमीहरू तिनजनाको माथि भयो भने एकजनाको तल हात भयो भने त तल हुनेले चाहिँ खाने हो त।
ल ल ल ल 1 2 3 गो।
लु खेल खेल खेल।
ल
बिना मात्रै भयो लु त, दुईजना हुँदैन, एकजना मात्रै।
1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
ल।
1 2 3 go. ल मुख ए नानीले तल गऱ्यो। 1 2 3 go. 1 2 3 go. 1 2 3 go. एकैचोटि गर्नु पर्यो, त्यसरी हुँदैन, झ्याली हुन्छ।
यत्रो काम गर्छ त्यही पनि होइन।
छिछि छिछि गरिदेऊ त सानो।
अनि चाहिँ साथीहरू तपाईँहरूले हाम्रो आजको भिडियो देखिहाल्नुभयो। अनि आजको लागि भ्लग चाहिँ यति नै। आज चाहिँ हाम्रो यहाँ हजुरबाको वर्ष दिने थियो, मैले त्यसकै भ्लग बनाएँ। अनि मेरो छोरी म चाहिँ जेरी खाँदैछौँ साँझ साँझमा, हजुरआमाले ल्याइदिनु भएको रहेछ। अनि मलाई चाहिँ गुलियो एकदम मनपर्छ, यो पनि त्यस्तै छ, गुलियो चाहिँ एकदम धेरै मनपर्छ, साँझमा खाछ, रुगाहरू चाहिँ लाग्ने होला। अनि चाहिँ आजको लागि भ्लग यति नै। अब भोलिको भिडियोमा भेटौँला। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने माया गरिहाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई। सानो बाई बाई गर, बाई बाई गर न, बाई बाई। ओ गुड।